धेरैले धनतेरसलाई केवल धन सम्बन्धी पर्वका रूपमा मात्रै लिन्छन्, तर यस पर्वको प्राचीन नाम धन्वन्तरी जयन्ती हो। भगवान धन्वन्तरी जो आयुर्वेदका प्रवर्तक मानिनुहुन्छ, आजकै दिन समुद्र मन्थनबाट अमृत लिएर निस्किनु भएको धार्मिक ग्रन्थहरूमा उल्लेख गरिन्छ। धनतेरस के हो र यसको महत्व के छ त? ज्योतिषी पण्डित चक्रपाणी गौतम यसको महत्वबारे यसो भन्नुहुन्छ।
कार्तिक कृष्ण पक्षको त्रयोदशी तिथिलाई धन त्रयोदशी भनेर भनिन्छ, धन्वन्तरी जयन्ती। आजको वास्तविक दिन चाहिँ धन्वन्तरी जयन्ती हो। धन्वन्तरी भनेको आयुर्वेदका आद्य प्रवर्तक, पहिला आयुर्वेदको प्रवर्तन गर्नका लागि भगवानले धन्वन्तरीको रूप लिएर आउनुभयो र संसारमा आरोग्यताको लागि, निरोगी रहनका लागि, स्वस्थ रहनका लागि आयुर्वेद विज्ञानको चाहिँ स्थापना गर्नुभयो। त्यसैले गर्दाखेरि सर्वप्रथम आजको दिनको महत्त्व भनेको आयुर्विज्ञानसँग आयुर्वेदको स्थापना र आयुर्वेदको उपयोग गर्नुपर्दछ। उपचार पद्धतिमा आयुर्वेद एकदमै राम्रो हो भन्ने विषयलाई बोध गराउने दिन हो।